प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीमा एमविविएस पढ्ने सपना अधुरै, अनुमति दिन मेडिकल काउन्सिलको आनाकानी। सुदूरपश्चिम प्रदेशमा दलहरुको दयनीय अवस्था, कार्यालय नहुँदा होटलमा बैठक। कृषि विश्वविद्यालयमा पढाइ भन्दा आन्दोलन बढी, पढ्ने देखि पढाउनेसम्म आन्दोलनमा। र दुर्गमका नागरिक आधारभूत सुविधाबाट समेत वञ्चित, गाउँ गाउँमा सिंहदरबार नारामै सीमित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषका आजको लागि सामग्री। यसबाहेक आज हामीसँग प्रदेश 1 सरकार विकास बजेट खर्च गर्नमै अन्यल रहेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको 9 वर्ष भयो, तर मेडिकल काउन्सिलले अनुमति नदिएकाले प्रतिष्ठानले पूर्वाधार भए पनि एमबिबिएसको पढाइ सुरु गर्न सकेको छैन।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षअघि जुम्ला पुगेर प्रतिष्ठानको छैटौं सिनेट बैठकमा आवश्यक जनशक्तिको व्यवस्थापन गरी छिट्टै एमबिबिएस, एमडी लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्ने बताएका थिए। एमबिबिएसको पढाइ सुरु गरिनुपर्ने मागसहित डाक्टर गोविन्द केसी एक वर्षअघि जुम्लामै अनसन बसेका थिए। सरकारले केसीसँग सम्झौता गरी वीर अस्पतालका प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले प्रतिवेदन दिएको एक वर्ष हुन लागेको छ। मेडिकल काउन्सिलले पनि स्थलगत अनुगमन गरेको थियो, तर काउन्सिलले अझै एमबिबिएसको पढाइ सुरु गर्न अनुमति दिएको छैन।
कार्यक्रमका लागि चाहिने फ्याकल्टी समेत नियुक्ति भइसक्नु भएको छ। अब जसका लागि नेपाल मेडिकल काउन्सिलको पहिलो स्थलगत भ्रमण समेत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइसकेको छ। अब हामी चाहिँ एमडिजिपी प्रोग्रामको स्वीकृति पाउँछौँ भन्ने आशामा बसेका छौँ।
जुम्लावासीले एमबिबिएसको पढाइका लागि भन्दै 722 रोपनी जग्गा प्रतिष्ठानलाई निशुल्क उपलब्ध गराइसकेका छन्। प्रतिष्ठानले पनि अत्याधुनिक सुविधासहित 300 शैय्याको अस्पताल सञ्चालनका अलावा विभिन्न संकायमा प्राध्यापक नियुक्ति गरिसकेको छ, तर स्वास्थ्य मन्त्रालयले पनि अनुमतिका लागि पहल गरेको छैन।
पुरै कर्णाली प्रदेशकै स्वास्थ्यको केन्द्रको रूपमा, गुणस्तरीय स्वास्थ्य सेवाको केन्द्रको रूपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउने हाम्रो चिज छ।
अनुमति नदिएको मात्र होइन, प्रतिष्ठानले एमबिबिएसको पढाइ र छात्रावासका लागि थप भवन निर्माणका लागि बनाइएको गुरु योजना स्वास्थ्य र अर्थ मन्त्रालयले अड्काएर राखेका छन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
विकट भूगोल र पिछडिएको भेगमा एमबिबिएसको पढाइ गौरवको विषय पनि हो, तर यसलाई किन अल्झाइरहेका होलान्? तपाईँको प्रतिक्रिया हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। सुदूरपश्चिम प्रदेश सभा र सरकार गठनको एक वर्ष बितिसक्दा पनि संसदीय दलका कार्यालय व्यवस्थित नहुँदा संसदीय दलको बैठक होटल र मुख्यमन्त्रीको कार्यालयमा बस्ने गरेका छन्। दुई सांसद मात्रै रहेको प्रतिपक्षी दल राजपाको बैठक प्राय होटलमै बस्ने गरेको छ।
सुदूरपश्चिम प्रदेशको नाम र स्थायी राजधानी निर्धारण गर्नु पूर्व सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी संसदीय दलको बैठक धनगढीको एक होटेलमा बसेको थियो। पछिल्ला केही बैठक पनि कहिले होटेल त कहिले मुख्यमन्त्री कार्यालयमै बस्ने गरेको छ।
एक वर्ष बढी भइसक्यो, हाम्रो संसदीय दलको कार्यालयमा अहिलेसम्म कर्मचारीको व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। यसमा सरकार उदासीन देखिया छ हो या अब यो बुझ्न सकिरहेको छैन। झन् हाम्रो सत्तापक्षको त संसदीय दलको नेतै सरकारको प्रमुख मुख्यमन्त्रीजी हुनुहुन्छ।
प्रदेश सरकारले स्वास्थ्य कार्यालयको एउटा साँघुरो कोठामा संसदीय दलको कार्यालय स्थापना गरेको छ, तर नियमित बैठक भने बस्न सकेको छैन। बैठक बसे पनि कार्यालय बाहिर बस्नुपर्ने बाध्यता छ। पटक पटक यो विषयमा कुरा उठाइए पनि सुनवाई नभएको प्रतिपक्षी दलको गुनासो छ।
12 जना पनि नअटेर एउटा प्लास्टिक कुर्सी राखेका छौँ। त्यसपछि अर्को कुर्सी राख्ने ठाउँ छैन। कुनै पत्रकार या अरू कुनै अतिथि आए पनि उसलाई बस्ने ठाउँ छैन। एउटा कम्प्युटर अपरेटर राख्ने बस्ने ठाउँ छैन। कम्प्युटरको उयो कर्मचारी पनि दिएको छैन।
अब त्यो यस्तो कोठा छ हेर्नुहोस्, त्यहाँ बस्नै नसक्ने, त्यो साइडमा नजिकै टोयलेट छ हेर्नुहोस्, सानो कोठा छ हेर्नुहोस्। त्यस कारणले हामी चाहिँ संसदीय दलको कार्यालयमा चाहिँ कहिले पनि हामी बसेका छैनौँ हेर्नुहोस्।
प्रदेश सभा र प्रदेश सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि संसदीय दलका कार्यालयहरू व्यवस्थित हुन नसक्दा दलका बैठक पनि प्रभावित भइरहेका छन्। प्रदेश सरकारले नै संसदीय दलको कार्यालय व्यवस्थापनमा चासो नदिँदा बैठकका लागि होटेलका हल खोज्दै हिँड्नुपर्ने बाध्यता रहेको दलहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
बैठक कक्षको व्यवस्थापन गर्न सक्ने क्षमता नभएर हो वा संरचना निर्माणप्रति प्रदेश सरकारको व्यवस्था? हामीसँग बाँकी नै छन्। प्रदेश एक सरकारले विकास बजेट खर्च गर्नै सकेन, कसरी खर्च गर्ने भन्नेमै अन्यल। र कृषि विश्वविद्यालयमा पढाइ भन्दा आन्दोलन बढी, पढ्नेदेखि पढाउनेसम्म आन्दोलनमा। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश एक सरकारले आर्थिक वर्ष 2075-76 का लागि स्थानीय तहलाई समानीकरण अनुदानतर्फ 50 करोड रुपैयाँ र सशर्त अनुदानतर्फ 2 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। तर कुनै पनि स्थानीय तहले अनुदान रकमको दोस्रो किस्ता लगेका छैनन्, जसका कारण जेठ महिनासम्ममा विकास निर्माणको काम नहुने पक्का भएको छ।
अनुदान 25-25% दरले 4 किस्तामा दिने व्यवस्था भएको समानीकरण अनुदानको पहिलो किस्ता प्रदेश सरकारले गत भदौ महिनामै दिएको थियो। पहिलो किस्ता खर्च गरेको प्रतिवेदन बुझाएपछि दोस्रो किस्ता, दोस्रो किस्ता खर्च गरेको प्रतिवेदन बुझाएपछि तेस्रो किस्ता गरी एवं रीतले रकम निकासा गर्ने प्रावधान छ। तर पहिलो किस्ता लिएको 7 महिनासम्म पनि अधिकांश स्थानीय तहले खर्च विवरण बुझाएका छैनन्, जसले गर्दा आर्थिक वर्ष सकिन 2.5 महिना मात्र बाँकी हुँदा समेत दोस्रो किस्ताको रकम एउटा स्थानीय तहले पनि लगेको छैन।
विवरण नपठाएको हुनाले हामीले उनीहरूको सञ्चित कोषमा दोस्रो किस्ता पनि राख्न सकिएन। त्यही भएर हामीले दोस्रो र तेस्रो किस्ता अब एकैचोटि राख्ने भनेर विवरण पठाऊ भनेर पत्राचार गरेका छौँ।
अहिलेसम्म 38वटा स्थानीय तहले मात्र विवरण बुझाएका छन्। 50वटा स्थानीय तहले विवरण बुझाएपछि एकैपटक दोस्रो र तेस्रो किस्ता रकम दिने तयारी आर्थिक मामिला तथा योजना मन्त्रालयको छ। त्यसैगरी सशर्त अनुदानको रकमको दोस्रो किस्ता पनि अहिलेसम्म एउटा स्थानीय तहले पनि लगेको छैन।
प्रतिवेदन बुझाउनु पर्ने, समयमा त्यसको प्रगतिहरू चाहिँ दिनुपर्ने, त्यो प्रक्रियामा केही ढिलाइ भएको कारणले गर्दाखेरि पनि हामीले सशर्त अनुदानको त्यसै गरेर वित्तीय समानीकरणको खर्च चाहिँ समयमा गर्न सकेका छैनौँ।
पहिलो किस्ता 25%, दोस्रो किस्ता 40 र तेस्रो किस्ता 35% दिने सशर्त अनुदानको कार्यविधि नै ढिलो बनेका कारण स्थानीय तहले पहिलो किस्ता नै फागुनमा लगेका थिए। सशर्त अनुदानको पहिलो किस्ता खर्च गरेको विवरण स्थानीय तहले नबुझाउँदा उक्त रकमको दोस्रो किस्ता पनि वितरण नभएको हो। काम गर्ने समयमा रकम नलग्ने र अन्तिममा रकम खर्चिने परिपाटीले वर्षैपिच्छे रकम दुरुपयोग हुँदै आएको छ। विकास निर्माणको काम कार्तिकदेखि जेठ महिनासम्म गराउँदा रकमको सही सदुपयोग हुने भए पनि अहिलेसम्म तीन तहकै सरकारले विकास निर्माणको विषयमा समयमा काम गराउने तदारुकता देखाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बजेट भए पनि त्यसको उचित व्यवस्थापन हुन नसक्दा विकास निर्माण कसरी प्रभावित भइरहेका छन् भन्ने एक उदाहरण हो यो। विद्यार्थी, कर्मचारी र प्राध्यापकको आन्दोलनका कारण राम्रो शिक्षा पाउने आशामा विश्वविद्यालयमा पुग्ने विद्यार्थी निराश बन्दै गएका छन्। चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय पनि यसैको प्रतिनिधि उदाहरण हो, जुन स्थापना कालदेखि नै आन्दोलनको अखेडा बनेको छ।
विद्यालय ज्ञानको मन्दिर हो, तर चितवनको भरतपुर महानगरपालिका 15 मा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय त्यसको ठिक विपरीत छ। यहाँ ज्ञान बाँड्ने कामले प्राथमिकता पाउनुको साटो उच्छृङ्खल गतिविधिले प्रश्रय पाउँदै आएको छ।
कहिले कर्मचारी, कहिले विद्यार्थी र कहिले प्राध्यापकहरू नै विश्वविद्यालय ठप्प पार्दै आएका छन्। यस्ता नकारात्मक गतिविधिले कृषि विश्वविद्यालय अस्तव्यस्त बनेको हो।
इन्ट्रान्स परीक्षा पास गरेर जुन अभिलाषाका साथ हामी यहाँ उपस्थित भएका छौँ, आएका छौँ, जो जति पनि विद्यार्थीहरू, तर यहाँ आइसक्दाखेरि जुन यथार्थ हामीले चाहिँ कल्पना गरेर आएका हुन्छौँ, तर यहाँ आइसक्दा चाहिँ त्यो तितो यथार्थ हामीले भोग्नु पर्दाखेरि चाहिँ हामी चाहिँ एकदम भित्रैबाट चाहिँ एकदम आत्मग्लानि आफैलाई फिल हुन्छ।
विश्वविद्यालयको भवनका झ्यालका सिसाहरू फुटेका छन् भने ढोकामा तालाबन्दी गरिएको छ। पछिल्लो समय गत चैत 21 गते प्राध्यापकमाथि नै विद्यार्थीले कालो मोसो दलेपछि प्राध्यापकहरू सशङ्कित बनेका छन्। यस्ता गतिविधिले पठन पाठनमा झनै समस्या सिर्जना गरेको छ।
यहाँनिर शिक्षकहरूले जुन अब विद्यादान गर्ने पवित्र व्यक्तिहरू हुनुहुन्छ, अब यस्तो किसिमको परिस्थिति छ जसले गर्दाखेरि अध्ययन अध्यापनहरू राम्रोसँग हुन सकिरहेको छैन र यसले चाहिँ एउटा अनुशासनहीन वातावरणको सिर्जना गर्छ जस्तो लाग्छ।
2075 वैशाखदेखि चैत मसान्तसम्ममा कर्मचारी र विद्यार्थीदेखि प्राध्यापकसम्मले 19 पटक विश्वविद्यालय बन्दको आह्वान गर्दै सूचना टाँस गरे। एउटाले बन्द खोल्दा अर्कोले पुनः बन्द गर्ने क्रम चलिरहँदा विश्वविद्यालयको पठन पाठन नराम्ररी प्रभावित बनेको हो। प्राध्यापकमाथि कालो मोसो दलेपछि चैत 21 गते यता विश्वविद्यालयको पठन पाठनदेखि सबै प्रशासनिक काम ठप्प छन्। यस्ता व्यथिति समाधान गर्न विश्वविद्यालय प्रशासनले समेत कुनै चासो देखाएको छैन।
यसलाई चाहिँ निरुत्साहित गर्नको लागि त राजनीतिक पार्टीहरूले नै चाहिँ एउटा समझदारी गरेर आफ्नो भातृ सङ्गठनहरूलाई निर्देशित गर्नुपर्ने चाहिँ हुन्छ।
त्रिवीको आङ्गिक क्याम्पस हुँदादेखि नै आन्दोलनको अखडा बनेको यस शैक्षिक संस्था विश्वविद्यालय बन्दा पनि पुरानो रोगबाट मुक्त हुन सकेको छैन। यस्ता गतिविधिले कृषि, पशु र वन विषयमा ठूलो सङ्ख्यामा अध्ययन गर्न आउने विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, रामपुर, चितवन।
शिक्षाको गुणस्तरका लागि आन्दोलन हुनु त स्वाभाविक नै होला, तर व्यक्तिगत स्वार्थका लागि विद्यार्थी, कर्मचारी र प्राध्यापक समेत आन्दोलनमा होमिनु कतिको उचित होला त? प्रदेश विशेषमा आजको राउन्डअप। कर्णालीमा एमविविएस पढ्ने सपना अधुरै, अनुमति दिन मेडिकल काउन्सिलको आनाकानी। सुदूरपश्चिम प्रदेशमा दलहरुको दयनीय अवस्था, कार्यालय नहुँदा होटलमा बैठक। कृषि विश्वविद्यालयमा पढाइ भन्दा आन्दोलन बढी, पढ्नेदेखि पढाउनेसम्म आन्दोलनमा। दुर्गमका नागरिक आधारभूत सुविधाबाट समेत वञ्चित, गाउँ गाउँमा सिंहदरबार नारामै सीमित। र प्रदेश एक सरकारले विकास बजेट खर्च गर्नै सकेन, कसरी खर्च गर्ने भन्नेमै अन्यल। ब्रेकपछि हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार भए पनि किन सेवा सुविधाबाट वञ्चित छन् दुर्गमका नागरिक। प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँ गाउँमा सिंहदरबार भनिए पनि पहाडी र दुर्गम ठाउँका नागरिकलाई राज्यले दिने सामान्य सेवाको प्रत्याभूत गर्न पनि मुस्किल परेको छ। भौगोलिक विकटताकै कारण लमजुङको दुर्गम क्षेत्रका नागरिकले स्थानीय सरकार बनेको महसुस नै नभएको दुखेसो पोखेका छन्।
लमजुङको दुर्गम बिचौ र दुधपोखरी लगायतका क्षेत्र विकासमा पछि परेका छन्। लमजुङको कर्णाली मानिने यस क्षेत्रका नागरिक राज्यबाट प्राप्त हुने आधारभूत सेवा समेत पाएका छैनन्। गाउँबाट सदरमुकाम धाउन पुरापुर एक दिन बिताउनुपर्छ। गाउँमा न उचित स्वास्थ्य सेवा छ न दक्ष स्वास्थ्यकर्मी। एम्बुलेन्स समेत सुविधा नहुँदा गाउँमा कोही बिरामी परे यहाँका नागरिकले पाउनुसम्म शास्ति पाउँछन्। यहाँका नागरिकले तीन तह मध्ये कुनै एक तहको सरकारको पनि आफूहरूलाई अनुभूति नभएको दुखेसो पोखेका हुन्।
हामीलाई अब खानेको सुविधा पनि छैन, बस्नेको सुविधा पनि छैन, हिँड्नेको सुविधा पनि हामीलाई छैन। हामी बिरामी होला रे, हामी दुख बिमार लाग्ला रे, हामीलाई अब त्यो दुर्बानमा अब कहीँबाट केही पनि सुविधा मिलेन।
गाउँमा अहिलेसम्म केन्द्रीय विद्युत लाइन पुग्न सकेको छैन। विद्युतकै कारण स्थानीय घरेलु उद्योग सञ्चालनमा समेत समस्या हुने गर्छ। खानेपानीको झन ठुलै समस्या छ। एक गाग्री पानीका लागि बिचौ र दुधपोखरीका नागरिकले दिन बिताउनु पर्छ। लमजुङ सदरमुकाम धाउनुभन्दा काठमाडौँ पुग्न कम खर्च लाग्ने स्थानीयको अनुभव छ।
गाउँबाट सदरमुकाम जानलाई 1000 रुपियाँ भाडा तिर्नुपर्छ भने काठमाडौँ जानलाई 700 रुपियाँ भाडा तिर्नुपर्छ। गाउँका बुढापाकाहरू बिरामी भए भने उचित खालको स्वास्थ्य कर्मीहरू, स्वास्थ्य चौकीमा औषधिहरू छैन र एम्बुलेन्सको व्यवस्था पनि छैन।
भौगोलिक विकटताले नै पिछडिएको यस क्षेत्रमा सडक सञ्जालको विकास गर्नुपर्ने पहिलो आवश्यकता छ।
सडकको पूर्वाधार विकासको लागि नै दुधपोखरी गाउँपालिका अगाडि बढेको छ। स्रोत र साधन पनि त्यसमा नै हाम्रो लगानी छ। यसको लागि नै हामी कटिबद्ध छौँ। हाम्रो नीति र कार्यक्रममा पनि यसलाई मध्यनजर राखेर अगाडि बढाइ।
राज्यको सामान्य सेवाबाट पनि वञ्चित यहाँका नागरिकलाई उचित प्राथमिकतामा राखेर विकासमा अघि बढ्न सकिए मात्र सङ्घीयता र तीन तहको सरकारको महसुस गर्न पाउने थिए। कान्तिपुर समाचारको लागि आश गुरुङ, बिचौर, लमजुङ।
गाउँ गाउँमा सिंहदरबार भन्ने नेताहरूले देखाएको सपना व्यावहारिक रूपमा लागू नहुँदा निमुखा जनताको शास्ति भने उस्तै नै छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नेपाल कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवसको अवसरमा आज नेकपाको जिल्ला नेतृत्वमा समायोजन गरिएको लगायतका सामग्री सहितको बेलुकी 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।